त्यतिखेर मलाई गोरखनाथ बाबाले के भन्नुहुन्छ भने चार भाग लाछु है राजनीतिकलाई, एक भाग मर्नेछन्, एक भाग जेल जानेछन्, एक भाग भाग्नेछन्, एक भाग मिल्नेछन् सोही राज्यमा। अनि प्रचण्डको चाहिँ के अरे धार्मिक संस्थाहरू हुनुहुन्छ नि। आज यो भन्दै जाँदा यो पनि म कुरा आयो है, सिलसिला यहाँ से यहाँ तक वहाँ से वहाँ तक भने जस्तो जति पनि माता पिताहरूले सप्ताह लाउनुहुन्छ, धार्मिक संस्था खोल्नुहुन्छ, आज त्योबाट के भएको छ? बाटा बाटामा गौमाताहरू प्लास्टिक खाएर फोहोर खाएर बस्नु भएको छ। आज तिनै गौमाताबाट यो राज्य चलेको छ। आज जति धर्म चाहिँ भागवत गीता लाउँछन्, यज्ञ गर्छन्, करोडौँ उठाउँछन्, यी कुकुरहरूको पनि संरक्षण हुनु पर्यो, गौमाताको पनि संरक्षण, अनि मात्रै देश संरक्षण। कलियुगको आफू मालामाल बन्ने, अनि त्यसपछि अनि यिनीहरूको जय हुन्छ, यिनीहरूको अब भस्म हुँदैछ। कुनै पार्टीबाट देश चल्दैन नानु। ज्ञानेन्द्र सरकार त 22 दिन भयो नि, 22 मिनट पनि बसेर हृदय सरकारलाई दियो कलश बुझाउनै पर्छ। अनि 518 पुस्ताबाट हृदय सरकारको वंश छ, उहाँका दुईटा सुपुत्र हुन्छन्। अनि उहाँ हृदय सरकारले विवाह गर्ने कन्या नि अद्भुत दिव्य शक्तिकी हुन्छन् नि, उहाँभन्दा उहाँकी कन्या हुन्छन् विवाह गर्ने, स्वयं स्वरूप पूर्व दिशामा जन्मेकी छिन्, यो पनि अलिकति हिंस दिन्छु है। अनि ऊ सिंहासनमा बसेपछि हाम्रो यो जुन छ नि विशाल नेपाल, विशाल नेपालमा त होइन, महाविशाल नेपाल हुनेछ। अनि अद्भुत दिव्य शक्तिबाट ती रानीबाट चल्नेछ भन्नुभएको छ। कि कच्चा कुचो भएर हलेसी महादेवको रूप लिँदैछ। विश्वमा 8 अर्बमा अब 60 करोड मात्रै बाँच्नेछ भनेर त्यसरी भन्नुभएको छ।
60 करोड मान्छे
60 करोड। त्यस कसरी भन्दा पहिलो नम्बर हाम्रो हिन्दू धर्म, धर्मनिरपेक्ष भयो, गौमाता हत्या भयो, 1 लाख माइनस भयो। त्यसपछि वेद बेचियो, 50,000 माइनस भयो। त्यसपछि आमा बाउलाई धर्मशालामा पठायो, 25,000 माइनस भयो। त्यसपछि फेरि गौचरणहरू मासियो होइन, 50,000 माइनस भयो। त्यसपछि फेरि आर्यघाट मसान घाटमा घर बनायो, 75,000 माइनस भयो। यसरी नै बाउले छोरी राख्यो, आमाले छोरो राख्यो, अनि उसले उसलाई ठग्यो, दाइले भाइलाई ठग्यो, भाइलाई दाइले ठग्यो, आमाले छोरीलाई ठग्यो। यसरी नै यिनै विकृतिले विसङ्गतिले गर्दा कलिको आयु सिद्धियो। सूर्य निस्किनु भयो, सूर्य कचाक कुचुक भएर गोरखनाथ बाबाले रूप लिनुभयो। अनि गोरखनाथ बाबाको जटाबाट पृथ्वीमा यति अग्निको ज्वालाहरू तल झऱ्यो भने अहिले हेर्नु त अग्निको कति भएछ नानी। कार छ राजनीतिक पार्टीहरू, यो नेपाल आमालाई नङ्गायो, तिमीहरूको अब अन्त्यको समय आउँदैछ, समयको प्रतीक्षा गरौँ। तिमीलाई पावरले बचाउला होइन, धन सम्पत्तिले बचाउला, पैसाले बचाउला, अब शनि महाराज गोरखनाथ बाबा हो।